मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 20 Vlogs। हजुरहरू, आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउँदैछु। आज त भिडियो गर्ने मुड पनि छैन। आज त भिडियो गर्ने त होइन, मेरो हिजोदेखि मेरो मुड is not good क्या। कोही बेला त्यस्तै हुन्छ घर परिवारमा के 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 हेर आमा। यो मैले गाडी अहिले फोन आयो कि आउँदैछ भनेर, अन्त यो क्रिम दल्दा दल्दा म त त्यतिकै हिँडेछु नि हौ, त्यत्तिकै हिँडेछु। यस्तै पो छ रफ घरतिर बाटोमा गाडीले अतालाएर नि, अन्त आउँदैछ है भने कि त्यसले गर्दाखेरि अन्त हतार निक्लेको। म त अन्त भिडियो पनि गर्ने त सोचेको थिइनँ, अचानक अब गोजीमा हात परिगयो, मोबाइल छुइहालेँ, त्यहाँदेखि चाहिँ यो भिडियो सुरुवात गरेको। यस्तै हुन्छ हुनु त, के घर परिवारमा अलिक ठाकठाक ठुकठुक नगरी नभई हुँदैन। फेरि चुप लाएर बस्यो, फोन मात्रै चलायो भने यो मान्छे कोहीसँग लागेको छ कि के हो, बोल्दैन पनि कि कसो हो भन्छ होला, शङ्का गर्छ होला। बोल्दा पनि फेरि कुनी के के भन्छ के भन्छ। अन्त बाजे बोजूले भन्थ्यो नि, दाउराहरू पनि ठाकठाक ठुकठुक नगरी त बल्दैन अरे, नझोसी त भन्थे। त्यस्तै क्या, कोही बेला सबै यस्तै हुन्छ। Life is not perfect है, सबै घरमा त्यस्तै हुन्छ, family is not perfect। र म चाहिँ निस्किँदैछु घरमा, अलिकति त्यो बजारतिर के के कामहरू छ, अन्त एउटा ठाउँमा गएर एउटा फेरि अलिक सामान हार्डवेयरमा अलिकति पैसाहरू पनि दिनुपर्ने छ त्यहाँनिर। त्यहाँ जाँदैछु, पैसा झिकेर गएर त्यहाँ जानुपर्ने छ, दिनुपर्ने छ। यस्तै छ, घुँडा दुखेर बेहाल छ, बेहाल छ भगवान्, बेहाल घुँडा दुखेर के गर्नु, कस्तो चाहिँ भन्दैछु नि, उस्तै मुटु कमजोर र उस्तै र के के हुनेहरू भए चाहिँ नि त्यसले कहाँ पुगिसक्थ्यो होला। हामीले चाहिँ बाध्यताले कति कुरोले क्या छेकिरहेछ, थुनिरहेछ, बाँधिरहेछ कि त्यसले गर्दाखेरि हामी फुत्त निस्केर जानु सक्दैन, कहीँ जानु सक्दैन हो। यस्तै छ अवस्थाहरू, हजुरहरूको पनि त्यस्तै होला, सबैलाई त्यस्तै नै हुन्छ है। अनि त्यसले गर्दाखेरि आया खाजासाजा खुवाइ पनि छैन। आज म फेरि कति 4:30मा उठेको, त्यहाँ त्यति बिहानै फेरि पूजापाठ, अन्धकारमै ब्रह्म मुहुर्तमै पूजा। त्यहाँदेखि पूजा पनि त्यस्तो डरलाग्दो त होइन, अलिकति यसो पानी चढाउने दस्तुर मात्रै, त्यहाँ आफ्नो यसो कुलहरूलाई सम्झेर फेरि चढायो, त्यस्तै त हो। पहिला इष्टदेव, त्यहाँ चाहिँ कुलदेवलाई गर्छु। तपाईँहरूले पनि त्यसरी पूजा गर्नुहुन्छ होला है। र अब बजार लागेको, घुँडा दुख्छ र म त गाडीमा चढिदियो क्या, सानो सानो गाडीमा चढ्नु पिर लाग्छ नि हौ, खुट्टा खुम्चेर दुखेर प्रब्लम हुन्छ नि त, प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि क्या आँट आउँदैन त्यतिकै जानु पनि गाडीतिर। बसतिर हुन्छ अलिक खुट्टा यसो तेर्साउने, गाडीको फ्रन्ट सिट पायो भने, ट्याक्सीतिर फ्रन्ट सिट पायो भने चाहिँ खुट्टा तेर्साउनु हुन्छ नि त। काचाकुचुक इमर्जेन्सी पर्दा त बिजोग बेहाल भएर पुगिन्छ। फोन एकतिर मान्छे एकतिर थियो, फोन आएको देखेर त म त अतालेर बाहिर निस्केको त स्किममा उयो लाउँदै थियो, सनस्क्रिन पो दल्दै थिएँ, अलिअलि ह्यान्डसम भई टोपल्दै थिएँ। अचानक बाजे अत्तालाएर आमामा आधी घन्टा जस्तो भयो यहाँ गेटमा उभिएको उभिएकै, घुँडा दुखेको माथि। ए, टक्क सिङ्गापुरियन हुडी लाएर चाहिँ अब सिङ्गापुरियन पुलिसको कपडा लाएर चाहिँ गएको। अहिलेसम्म अघि नभनेको कतिवटा गाडीहरू खाली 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 गयो, किन अहिले टुरिस्टहरू लिनु जान्छ नि त, टुरिस्ट सिजन छ, त्यसले गर्दा टुरिस्ट लिनु जाने गाडी दार्जिलिङसम्म बजारसम्म भेट्ने हो। भित्र हुनु त बेलुका फर्किनु भनेर कोही बेला बेलुका गाडीहरू पनि आउँदैन त्यो भनेर नि, यसो खडेरीमा दुःख सुखमा मलाई पनि साथ हुने, उनीहरूलाई पनि साथ हुने भनेर चाहिँ अब म पनि जान्छु भनेको थिएँ, अहिलेसम्म आइपुगेको छैन। अनि आज चाहिँ अलिअलि मौसम कता कता सूर्यदेवको दर्शन भएको छ र यहाँ चाहिँ अलिअलि जाडो चढिसक्यो त। हामी त्यसरी दिनरात एउटा सिरक एउटा ब्ल्याङ्केट ओढ्नै पर्छ, ज्याकेट स्वेटर लाएर बस्नै पर्छ। त्यस्तो छ अवस्था यहाँको चाहिँ। अब बजारतिरको अवस्था कस्तो छ? बजार त गरमै हुन्छ तर क्या, दार्जिलिङ बजारहरू चाहिँ, यता चाहिँ चिसो। ल है, म त तपाईँहरूलाई बजारमा भेट्छु भनेको त के गर्नु, आइपुगेको छैन। अब फेरि अब कथा भन्नु पऱ्यो, एक्लै भने यसो भिडियो बनाउँदै तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर नि। अब घरको कुरा पनि कति त भन्नुपर्छ त है, यसो तपाईँहरूलाई रोचक हुन्छ, त्यो मान्छेलाई त्यो फल्नालाई भनेको हामी क्या सिरियस बात मात्रै कति पनि देखाउनु होइन, अरिजिनल घरमा घटेको कुराहरू पनि देखाउनु पऱ्यो भनेर नि भनिदिइ पो हालेँ, अलिकति मुड ठिक छैन भनेर। अब चाहिँ आउँछ कि हरन पर लाग्दैछ। म चाहिँ बजार आइसकेँ, यहाँ एक दुईवटा जेरक्स गर्नुपर्ने छ, जेरक्स।
दोकाने भाइ पनि भर्खर आइपुगेर जस्ट बढाल्दैछ उसले। अनि म चाहिँ यहाँनिर जेरक्स गर्नु पऱ्यो भनेर उसको फोनमा सेन्ड गरिसकेँ है। अब कन्ने केटाको बोनी गरिदिउँ भनेको, खै कुनि के हो।
राजेश तल घरको।
बिहिबारको दिन त कम्ती भिड हुन्छ यहाँ। कोदोको रोटी, के छ्या, कोदोको ढेँडो सेलरोटी खानेहरू आज चाहिँ अलि सुनसान, आज चाहिँ सुनसान। बिहिबार चाहिँ भिड हुन्छ, खुट्टा हाल्ने ठाउँ हुँदैन यही ठाउँमा। आइसकेको छु। यो चाहिँ कुन ठाउँ भने होटल मोहित। यहाँनिर चाहिँ किनभने अलिअलि यो वेस्टर्न मनीको पैसाहरू चाहिँ अब यहाँनिर यहाँबाट निकाल्छौँ सधैँ नै। त्यसले गर्दा यहाँ आएको कोही बेला नबोलिकन यहाँ आएको देख्नुभयो भने बुझिहाल्नुहोस्, यो मान्छे चाहिँ यहाँ एक दुई पैसा लिन आएको होला भनेर। अनि यो पैसा चाहिँ लगेर फेरि हार्डवेयरमा पुऱ्याइदिइहाल्नुपर्छ। के गर्नु, राख्नु पनि पाउँदैन, गोजी तताउनु पनि पाउँदैन, जस्तो थाहा भयो त्यस्तै लगिहाल्नुपर्छ। यस्तै छ। अब त्यो भाइ आइपुगेको छैन रहेछ। त्यहाँ त्यो भाइ को भाइ आउँछ, कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन है। र अब ठिकै छ, यो बाँदरे पिँधलाई चाहिँ एकछिन रेस्ट दिनु पऱ्यो, खुट्टा पनि दुख्यो, के गर्नु। बल्ल बल्ल आएछ एक निन्द्रा सुतेपछि चाहिँ। ल, उसको भर्खर बेडहरू मिलाउँदैछु उता यहाँ। ल, गुड मर्निङ है।
Good morning, good morning, good morning everyone.
ओछ्यान त अघि मिलाएर जानुपर्छ नि हौ, कस्तो आएर यतै लाएर उठाएको
त्यो त हो, चाहिँ मिलाउनै पर्यो यहाँ, के गर्नु अब। दाजुले भाउजू त ल्यायो नि, खै कतातिर गयो, आफै मिलाउनु पर्छ यहाँ।
छैन है।
भाउजू कतातिर गयो हो।
यो ग्यास नभएर ढिलो भयो क्या खानापिनाहरू। पाउँदैछ ग्यास यता?
छ त यहाँ।
हुनु त हाम्रो पनि एभ्री विकली नै आउँछ कि, तर तिनीहरूले हामीलाई दिएको छैन। यिनीहरूले चाहिँ त्यो जम्मा गर्छ गर्छलाई कता ब्ल्याकतिर दिनु लागि हो कि हो कि त्यो अलिकति रेट बढ्यो अहिले भन्नु लागि हो, या कता फुलफिल गर्दैछ क्या
त्यही हो, त्यही। त्यही त।
होइन। फोन पनि उठाउँदैन फेरि, फोन उठाएर प्रब्लम बतायो भने त हुन्छ होइन, त्यो पनि उठाउँदैन।
के छ?
यस्तै छ अवस्थाहरू। म चाहिँ अब सबै कुरो गरिसकेर यहाँनिर आइसकेको छु। भाइ पनि आइसक्यो, देखिहाल्नु भयो कुन ठाउँ भनेर। भाइले चाहिँ बिहानै आउनुभएछ भन्छ कि, बिहानै त कि हिजो राति नै आएको त, ऊ घर गइसकेको थियो, म यहाँ आएर राति बुकिङ गरेर माथि 407 नम्बरमा बसेको थिएँ नि त। उसले अहिले भर्खर देख्यो मलाई। उमेश भाइसँग लेनदेन पनि भयो।
ओके।
अब यो लेनदेन भएको कुरा त के हुनु राख्नु पाउँदिनँ म, अघि भनिहालेँ। दाहिने हातले थापेको छु, देब्रे हातले अर्कोलाई दिइहाल्नुपर्छ। अब त्यहाँ कुदी पो हाल्नुपर्छ फेरि यहाँ। अहिले फेरि फलो गर्छ फेरि मलाई, को कसले यो मान्छे यहाँभित्र पसेको छ निकै गतिले थापेको होला भनेर फेरि क्या कुचुकमा त्यो अन्त माऱ्यो होइन। ल ल, thank you, ल ल।
ओके, thank you दा।
बोल्दैन त के छ आमामामा, के साह्रो हो न, के साह्रो हो।
Yes, yes, yes. Good morning, good morning, good morning, good morning हौ।
यसो जय श्रीराम भन्दा पनि पत्तो लाउँदैन, भगवान्ले सुनिसक्यो होला, यहाँ मेरो मालिकहरूले सुन्दैन, के हो अन्त।
जय श्रीराम। ए सुने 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 सुने। के धेरै दिनपछि आउनुभयो?
होइन, आइ नै बस्छु नि। त्यो सन्दीप भाइलाई के भेट्नु भनेर नि बाटो काट्यो हिँड्यो, बाटो काट्यो हिँड्यो। अन्त यस्तो भयो कि अन्त यो भाइकोमै जान्छु, 10 रुपियाँ पनि छैन गोजीमा, भात खाने पैसा माग्नु जानु पऱ्यो भनेर आएको भए त टोप्लक्कै यहाँनिर हेर्नुहोस् न दर्शकबिनहरू।
ए भाइ, त्यसो नभन्नुहोस् हौ।
यो घोडा दुखेर हेब्बी
तपाईँहरू आउँदा पो हामीलाई खुसी लाग्छ।
हो।
हामी लन्च डिनर जे पनि छ लन्च गराइदिन्छु तपाईँलाई दामी खालको। साइडमा नयाँ रेस्टुरेन्ट खोलेको छ एकदम।
कसको आफ्नै
आफ्नो होइन, नयाँ एकजनाले खोलेको छ।
हो?
ल, अब एकछिन बात मार्छु दर्शकवृन्दहरू, एकछिन बात मार्छु, त्यहाँ फेरि भेट्छु। ल, तल हार्डवेयरबाट सबै तिरिसकेर आएर खतरा कुत्रुक चाबर चुबुर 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 सामानहरू किने, त्योहरू चाहिँ तपाईँलाई देखाएन। आज चाहिँ फेरि यहाँनिर बिजेपीको एमएलएको नोमिनेसन फाइल रहेछ, निकै भिड, बजारहरू भिड, ग्यादरिङ है। अनि म चाहिँ यताउता उता दुखेर, खुट्टा दुखेर बिजोग भयो हजुरहरू। अन्त अब चाहिँ म गाडीमा बस्छु। गाडी चाहिँ मेरो यो बिहान आएको गाडी, अनि यसमा जाने हो। धन्न फ्रन्ट सिट राखिदिएको रहेछ हो, त्यसले गर्दाखेरि चाहिँ खुट्टा तेर्साउन सजिलो भयो। अब घरमै गएर तपाईँहरूलाई भेट्नेछु हजुरहरू। ल, घरमा के कस्तो छ, अब घरमै भेट्छु। पनि आइसकेँ। यहाँ किचनमा त कोही छैन त, सबै टिभीहरू हेर्दैछ, मस्त छ क्या। यो फेरि बिग्रिरहेछ के खै, बत्ती बाल्दा चाहिँ बल्दैन, मार्दाखेरि बल्ने खालको भएको छ योहरू। मार्तोल खोजेको। ए कुकुरलाई पनि खाना दिएको छैन क्या हो, कोही कोही गर्छ। अब के बोलाउनु उनीहरूलाई है, म आफै खानाहरू अब तताउनु पऱ्यो, के दुःख दिनु है। घुँडा दुखेर बिजोक। मलाई चाहिँ भोक लाग्दै गएपछि आँखाहरू रातो भएर टट्टाएर हाई आएर हुन्छ क्या। गाडीमा पनि हाई काट्दा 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 भएको। अब ग्यासहरू खाना तताइहाल्छु, तातिँदै गर्छ, लुगा फेर्छु, हातको खुट्टा मुख धोएर आउँछु अन्त ल भेट्छु। दाल यहाँ आफै ततायो, आफै गऱ्यो। यहाँ घिउ छ, यहाँ पनि नुहाउने घिउ छ, यो खारे घिउ छ। अरू यहाँ चाहिँ किनेमा रहेछ, किनेमा। अनि उता अर्को सब्जी तातिँदैछ, तातिँदै गर्छ, म चाहिँ खान्छु हजुरहरू। आजलाई एकदमै आँखा पोलेर टट्टाएँ, ग्यास हुन्छ फेरि छैन। बजारमा के अरे 30 रुपियाँको झारपात अलिकति खाएँ, त्यो पनि दाम बढेछ, 20 रुपियाँ भएको थियो, 20देखि चाहिँ 30 भएछ। त्यही झारपात अलिकति खाएँ, त्यही खाएर जडीबुटी खाएर चाहिँ आएको, त्यति नै हो, अरू केही खाइनँ। र यहाँ चाहिँ सलक्क भयो भोकले। ल खाइहाल्छ अब सब्जी तातिँदै गएर म खाँदै गर्छु, तातिँदै गर्छु। ल हजुर, आजलाई यति नै है। आज यस्तै छ मेरो बित्थाको भ्लग्स आज। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु नछोड्नुहोस्, लाइक गर्नु नछोड्नुहोस्। अनि नयाँ जति अझ पनि मसँग जोडेर मलाई तपाईँहरूले माया गर्नुभएको छैन भने प्लिज माया सपोर्ट गरिदिनुहोस् भन्दै तपाईँलाई आज बिदा लिन्छु। हस् त, आजलाई यति नै हो। यो नयाँ भिडियो नआइन्जेलसम्म पुरानो भिडियो पनि हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् भन्दै हस् त, आजलाई यति नै। गोर्खे सलाम।